सबैमा नमस्ते। म कथावाचक उज्वल मणि हुमागाई। सदा चाहिँ आजको बसाइमा पनि म एउटा छुट्टै प्रेम कथा लिएर उपस्थित भएको छु। कथाकार बसन्त खड्काद्वारा लिखित यो कथा निकै नै मार्मिक र प्रेमले भरिएको छ। कृपया के कस्तो लाग्छ सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यस कथामा एक दृष्टिविहीन महिलाको प्रेम र प्रेममा पुरुषले गर्ने त्यागको विषयमा वर्णन गरिएको छ। कृपया कथा के कस्तो लाग्छ पुरा सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हैन, कस्तो हुन्छ यो मायाको रङ? निलो, कालो, पहेँलो, हरियो या रातो? खै कस्तो हुन्छ यो मायाको रङ जसमा हर कोही रङ्गिन चाहन्छ, बोल्न चाहन्छ। सायद म त्यो मायाको रङमा नडुबेर हुन सक्छ जुन अरूभन्दा फरक, बिल्कुलै फरक हुन्छ होला। म पनि त्यो रङमा आफूलाई रङ्गाउन चाहन्छु, शरीरभरि त्यो रङलाई पोत्न चाहन्छु, हराउन चाहन्छु त्यो मायाको रङमा अरू जस्तै। तर छोरी यमुना, होइन आज काजलसँग बाहिर जाने भनेको होइन। हजुर मामु आइहालेँ, खाना पस्किदिएको छु, टेबलमा छ, खाएर जाऊ ल। ए काजल तिमी आयो, तिमी छौ र म ढुक्क छु, जाऊ यमुना भित्रै छे। हुन्छ आन्टी। यमुना कस्तो हो के त, तँलाई हिजै छिटो गर भनेको होइन, अझै खाना पनि खाएको छैन। हेर्न मैले त भुसुकै बिर्सेछु, सरी ल, एकछिनमै खाइहाल्छु, बस्दै गर ल। ल ल छिटो गर, आज स्पेसल डे हो मेरो लागि, तँलाई थाहा छ नि आज विकासले मलाई प्रपोज गर्दैछ। I am so excited. थाहा छ म देख्न त सक्दिनँ, तर तेरो खुसी यो भित्र मनको आँखाबाट प्रष्ट देखिरहेको छु। हेर्न कस्तो फुर्केको हो के। ल ल हिँड, अब अहिले ढिलो भएन तँलाई। दुवैजना स्कुटरमा बाहिर निस्कन्छन्। काजल हेर्न मैले हतारमा स्टिक ल्याउने बिर्सेँ, केही हुन्न म छु त, तँलाई डोराएर लान्छु। म तँलाई कति दुःख दिन्छु है, त जस्तो साथी भाग्यमानीले मात्र पाउँछन् यार। हे हेर्न फेरि यसको नाटक सुरु भयो, हिँड जाउँ। काजल विकास कस्तो देखिन्छ? विकास टल छ क्या बढी छ, उसको स्माइल त झन् कुरै नगर, तैँले देखिस् भने त पनि पागल हुन्छस्। मेरो भाग्यमा तेरो विकासलाई हेर्ने किस्मत नै कहाँ छ र यार। I'm so sorry, तर तँलाई थाहा छैन होला त कति राम्री छस् भनेर। त्यही भएर त आजसम्म सिङ्गल छु नि। त पनि म जस्तो अन्धोलाई कसले पो माया गर्छ र यार। मेरो भाग्यमा त माया भन्ने चिज नै छैन जस्तो लाग्छ। हे यो पनि जहिले यस्तै कुरा गर्छ। आज प्रेम दिवस, भ्यालेन्टाइन डे, आज नो सिरियस गफ बुझिस्। हस् हजुर हस्, त एकछिन यहीँ बस्दै गर ल, म आइहालेँ, कतै नजाने फेरि। ल ल जान, म यहीँ तँलाई कुरेर बस्छु। कति भाग्यमानी छे काजल जो संसार देख्न सक्छे, निलो आकाश, पानी, बादल, चराचुरुङ्गी, रुख फुल, यो सुन्दर प्रकृतिलाई जुन म पनि निहाल्न चाहन्छु, आफ्नो आँखाबाट हेर्न चाहन्छु, उसको विकासलाई हेर्न चाहन्छु। तर एक्सक्युज मी, कति बज्यो? हेलो, के खालको केटी रहेछ यार, टाइम सोद्धा पनि भाउ खोज्छ। हिँड जाउँ। होइन को हो त्यो केटाहरू? काजल आइस? कोही होइन, मसँग टाइम सोध्दै थिए, म नबोली चुपचाप बसिदिएँ। त पनि अनि के भयो त, कता हराइछौ त? विकास आएन? आउँदैछ, उसको लागि भनेर फुल किन्न गएको थिएँ, त्यसैले ढिलो भयो। कति मिठो बास्ना रहेछ, विकास यसको बास्नाले नै मक्ख पर्छ होला। तँलाई पनि यस्तो कुरा गर्न आउँछ है? थोरै थोरै तेरो सङ्गतको असर हो सायद। हस् हजुर हस्, ल हिँड, अब त्यो कफी सपमा जाउँ, कफी खाँदै कुरा गरौँला। विकास पनि त्यहीँ आउँछु भनेको छ। तँलाई थाहा छ कि नै म कफी खान्न भनेर? म त टी लभर हो नि? हस् हजुर हस्, त चिया खा, म कफी खान्छु। क्याफेको वेटर आउँछ। म्याम के ल्याउँ? यसो गर्नुहोस् न, एक कप कफी अनि एक कप मिल्क टी ल्याउनु। अरू केही चाहिए म भनौँला नि है। हस् म्याम। वेटर जान्छ। काजल, यो क्याफेमा हामी कतिजना छौँ? यमुनाले सोध्छे। त्यस्तै 15-20 जना होला। किन र? होइन सोधेको। म्याम हजुरको एक कप कफी अनि एक कप मिल्क टी। वेटर आइपुग्छ। तँलाई थाहा छ यमुना, आज यो क्याफेमा सबै जोडीहरू मात्र छन्। ए हो, आज स्पेसल डे भएर होला नि। हेलो काजल। ओ हाई विकास, जाऊ तिमीसँग म बोल्दिनँ, नरिसाउन के, अफिसको कामले अलिक ढिला भयो। विकासले भन्छ। मभन्दा पनि इम्पोर्टेन्ट भयो है अफिसको काम। तिमीभन्दा पनि इम्पोर्टेन्ट अरू केही हुन सक्छ र मेरो लागि? This is for you, happy Valentine's Day my love. विकासले काजललाई केही महत्त्वपूर्ण उपहार दिन्छ। Wow Vikas, really thank you, happy Valentine's Day you too. Sorry, by the way मेरो साथी यमुना। हाई यमुना, म विकास, काजलको साथी। हाई। यता होइन उता। सरी ल, के गर्नु आँखा नदेखेपछि। भनिराख्नु पर्दैन नि यमुना, काजलले तपाईँको बारेमा मलाई सब भनिसकेकी छ। तपाईँको कुरा गरेर ऊ कहिले थाक्दिन। यमुना भन्छ, मेरो साथीलाई कहिले धोका नदिनु होला है। चिन्ता नगर्नुहोस् न यमुनाजी, अब यो साथ यो जुनीलाई मात्र नभएर हरेक जुनीलाई हुनेछ। विकासले काजलको हात समाउँदै भन्छ, तपाईँ एकदम राम्री हुनुहुन्छ काजल भन्दा पनि। काश काजल भन्दा पहिले तपाईँलाई भेटेको भए। विकासले मजाक गर्छ। बदमास, यो त काजल मलाई हरदम भनिरहन्छ, देख्न सक्ने भए सायद म पनि भन्थेँ होला, भनिराख्नुपर्छ र अफकोर्स म छु भनेर। म कतै कबाबमा हड्डी त भएको छैन नि है। एक्कासी काजल भन्छ, आजभोलि यमुना निकै बोल्ने बाँकी छ। विकास भन्छ, सङ्गत गुनाको असर त होला नि होइन यमुनाजी? काजल, तिमीलाई बेलुका भेट्छु ल, एउटा मिटिङ सबमिट गर्नु छ आज पनि। आज पनि नजाँदा हुँदैन, इम्पोर्टेन्ट छ सो। बाई यमुना, बाई, तिमीलाई बेलुका भेट्छु, गालामा किस गर्दै। बदमास। यमुना हाँस्दै भन्छ, मैले त केही देखिनँ है। जाउँ हिँड यमुना, म तँलाई घर छोडिदिन्छु, भोलि भेट्नुपर्छ। काजल, विकासजी मलाई राम्रो लाग्यो, गुड चोइस। काजल भन्छ, यमुना त मन कि रूप कि यति राम्री छस् कि एक दिन विकासले भन्दा पनि बेसी माया गर्ने मान्छे तैँले भेट्ने छस्। सपनामा त म सधैँ देख्छु, तर विपनामा पो भेट्छु भेट्दिनँ त्यो थाहा भएन। यस्तो कुरा किन गर्छस् हौ? तेरो लागि पनि कतै न कतै त जन्मेको होला नि तेरो सपनाको राजकुमार। यमुना होला होला भनेर टारिदिन्छ। ए हिरो छोरा यमन, कति सुतेको, उठ्ने बेला भएन। छोडिदेऊ न, सुत्न देऊ, कुन चाहिँ काममा जानु छ र? यत्रो सम्पत्ति के का लागि? सात पुस्ताले खाइसक्दैन, खान्छ सुत्छ, छोडिदेऊ। तपाईँ यस्तै कुरा गर्दै गर्नुहोस् न, छोरो ठुलो भइसक्यो, अब यस्तो तालले बिग्रिन्छ अनि थाहा हुन्छ। मेरो छोरो कस्तो छ मलाई थाहा छैन होला र? Good morning mom and dad. फेरि बिहान बिहान के भयो तपाईँहरूलाई चाहिँ? मम्मीलाई के भयो? फेरि रिसाएर जानुभयो त? तेरी मम्मी त्यस्तै हो, एकछिनमा रिसाउँछे एकछिनमा हाँस्छे। एनिवे, पढाइ सकियो, फर्दर के गर्ने प्लान छ बाबु? म सोच्दैछु ड्याड, केही दिन टुर जाउँ, त्यसपछि सोचौँला हुन्न र? Your choice बाबु। छोरा। गेट बाहिर एउटा बाइकको हर्न बज्छ। ड्याड अहिले म जान्छु ल, समीर आयो जस्तो छ, खाजा त खाएर जा। Bye dad. आमा छोरालाई खाजा ल्याउँदै भन्नुहुन्छ, तिम्रो छोरा कहाँ पुगिसक्यो? तिमी रिसाउँदा झन् धेरै राम्री देखिन्छौ क्या, बुढो भइसक्नुभयो अझै गर्दै दुवैजना हाँस्छन्। यमुनाको घरमा राति। आमा म कस्ती छु? मेरो छोरी हिरा जस्तै चम्किलो छे, मलाई सबैले त्यस्तै भन्छन् आमा, म साँच्ची नै राम्री छु हो? आमा मनलाई दबाउँदै रुँदै भन्छन्, मेरो विश्वास लाग्दैन तँलाई? लाग्छ नि आमा। अनि आमा, बाबा कस्तो हुनुहुन्थ्यो नि? साडीको पछ्यौरोले आँसु पुस्दै आमा भन्नुहुन्छ, तेरो बाबा त हिरो हुनुहुन्थ्यो छोरी। साँच्ची आमा? साँच्ची त भनेको नि, बाबा भएको भए तँलाई कति माया गर्नुहुन्थ्यो। तपाईँको लभ म्यारेज होइन आमा? हो त। कसरी बाबासँग भेट भयो सुनाउनु न।
यति राति यसलाई के के सुन्नुपर्ने, सुनाउनु न के, मलाई निन्द्रा लागेकै छैन। आमा भन्नुहुन्छ, म 16 वर्षको मात्रै थिएँ, तेरो बाबाले मलाई भगाएर ल्याएको। तेरो बाउ पनि कम त झिल्के हो र। एसएलसीको चिट दिँदा दिँदै लभ परेको हाम्रो। सबले झिल्के पुलिस भन्थे तेरो बाबालाई, मान्छे पनि हिरो। 17 वर्षमा त तँ जन्मिहालिस्। देशमा द्वन्द्व चल्यो, त 1 वर्षको थिइस् तेरो बाबा बित्दा। आउँछु भनेर गएको मान्छे फेरि कहिले फर्केनन्। आमा सुक्क सुक्क रुँदै गर्नुहुन्छ। आमा, तपाईँलाई कति दुःख भयो होला नि है मलाई हुर्काउन। त गुडिया जस्तै थिइस् सानोमा, गाउँमा सबैले बोकेर डुलाउँथे तँलाई। आमाको कुरा सकिन नपाउँदै यमुनाले सोध्छे, आमा हामी सहर किन आएको? तेरो बुबा अलिक धनी थिए, ऊ बितेपछि मलाई हेला गर्न थाले। बाबा भएको भए यस्तो हुँदैन थियो होला है आमा। हो नि, तेरो लागि भए पनि सहर आएको नि हामी। ल नानी, अब भयो सुत, बाँकी कुरा भोलि गरौँला नि है। यमुना भन्छे, हुन्छ आमा, अब सुत्ने। तर यमुना मनमा कुरा खेलाउँदै यमुना सोच्न थाल्छिन्, साँच्ची म कस्तो छु होला? सबैले राम्री मात्र भन्छन्, अरूकै कुरामा आफूले विश्वास गरिदिनु पर्ने। म आफैलाई थाहा छैन म कस्तो छु भनेर। मेरो आँखा, मेरो ओठ, कपाल, बदलिँदै गरेको शरीर, मेरो यौवन के साँच्चै राम्रो छ त? या मेरो मन राख्न पो त्यसो भनेका हुन् सबैले, यो अन्धीलाई जे भने पनि हुन्छ भनेर। त्यसो भनेर त भनेको होइन होला नि है। काजल सधैँ मेरो तारिफ गरिरहन्छ, आमा पनि त राम्री हिरा जस्तै छस् भन्नुहुन्छ। काश यो मेरो आफ्नो रूप म आफैले हेर्न पाएँ। काजलले तेरो लागि पनि कतै न कतै तेरो सपनाको राजकुमार पक्कै छ होला भन्छे, जुन सुनेर कता कता भित्रभित्रै काउकुती लागेर आउँछ, जुन सुनेर मलाई पनि मायाको रङमा डुब्न मन लागेको छ। मेरो सपनाको राजकुमार कहाँ छ होला, के गर्दै होला, कस्तो छ होला? तर के यो सम्भव होला त? म जस्तो अन्धोसँग कसले पो प्रेम गर्छ र? हे बेकारमा म पनि के के सोच्न थाले। हुन त अरूको निर्भरतामा बाँचेको मान्छे, थोरै सपना देख्ने अधिकार त मलाई पनि होला नि है। हे भगवान, तपाईसँग अरू केही माग्दिन, बस एकचोटि भए पनि म यो मायाको रङमा डुब्न चाहन्छु, हराउन चाहन्छु। यति सुनिदिनु होला है प्लिज भगवान, भन्दै यमुना हात जोड्छे र निदाउँछे। भोलिपल्ट बिहानै आमाले बोलाउनुहुन्छ, छोरी यमुना, काजल आकी छे, उठ्ने होइन? काजल सुतिराखेकी छे, जाऊ भित्रै बेडमा छे। हस् आन्टी। के साह्रो अल्छी भएकी यो आजभोलि, कति सुतेको, उठ। मिठो सपना देखिस् कि के हो तेरो राजकुमारको? यमुना लजाउँदै हल्का मुसुक्क हाँस्छे। यमुना, तँलाई एउटा कुरा भन्न आएको। आज बेलुका विकासको प्रमोसनको पार्टी छ, त पनि जाँदैछस् मसित। कति बजे जाने हो र? साँझमा जाने, म तँलाई पिकअप गर्न आउँछु, रेडी भएर बस है। सुन्न, म गएको अहिले पछि सुन्छु। काजल चिया त पिएर जाऊ। होइन आन्टी, आज अलि हतार छ, अर्को दिन पिउँछु नि है। आमा, यो काजल पनि कति पागल छे, मेरो आँखा नभए पनि मेरो आँखा जस्तै छे, लुगा पो के लाउनु होला है। आमा चिया लिएर आउनुहुन्छ, इलिक चिया। यमुना आमालाई जोरले अँगालो मार्दै, के भयो आज, आमाको निकै माया लाग्दैछ त? त्यस्तो केही होइन आमा, आज विकासको प्रमोसन पार्टी छ रे, काजल बेलुका लिन आउँछु भनेकी छे। आमा खुसी हुँदै भन्नुहुन्छ, जाउँ न त, मुड फ्रेस पनि हुन्छ। You are so nice आमा। तँलाई चेपारे आमा हाँस्दै भन्नुहुन्छ। र हामी पार्टीमा जान्छौँ। हेडभित्रै जाउँ। काजल, म कस्ती देखिएको छु? आज तँलाई देखेर कोही न कोही अवश्य ढल्छ। साँच्ची तँसँग मैले कहिले झुट बोलेको छु र यमुना? र आजसम्म भन् त? छैन त्यो त। अनि त हिँड अब भित्र जाउँ, विकास वेट गरिरह होला, धेरै मान्छेहरू होलान् है। अहिलेसम्म त यस्तो भिडभाडमा कहिले गएकै छैन। I'm little nervous. हे केही हुन्न के, म छु त तेरो साथी। त छस् र त ढुक्क छु काजल। यतिकैमा विकास आइपुग्छ। Hi Kajal, hello, hi Yamuna, hi. You are looking so beautiful Yamunaji. Thank you Vikasji, congratulation. Thank you, जाउँ भित्रै। त्यही पार्टीको कुनै एउटा टेबलमा यमन अनि उसका साथीहरू बसिरहेका छन्। यमनले भन्छ, कति पिउँछ छे मर्ला साले।
समीर भन्छ, त छँदैछस् नि यार, म मरे पनि। समीर, कति राम्री केटी यार, को हो के यो? यमन हेर्दै नहेरी, साले जड्या तँलाई लागेपछि केटी देख्नै हुँदैन है। समीर भन्छ, हेर त सही। यमन हेरेपछि एकछिन टल्ल पर्छ। समीर एकहोरो भएको यमनको आँखा अगाडि हात हल्लाउँदै, के भो ए यमन, त पनि हराइस् त। यमन भन्छ, त एकछिन बस्दै गर, म आइहालेँ। समीर, साले मलाई केटी देख्नै हुन्न भनेर आफै लाग्यो। 90 ml please. समीरले रक्सी मगाउँछ। यता यमुनालाई छोडेर विकास र काजल केही रमाइलो कुरा गर्न थाल्छन्। यमुना पार्टीबाट केही बाहिर निस्कन खोज्छे। यमन पनि उसको पछि लागिरहेको थियो। यमुना सडक छेउमा पुग्छे। यमुनालाई केही समय अगाडि समय सोध्ने केटाहरूले यमुनालाई देख्छन्। गुरु, यो त त्यही केटी होइन? रक्सीले मातेको उनीहरूको नाइकेले भन्छ। को भन्छ भनेर आँखा मिच्दै हेर्न थाल्छ। आज बल्ल भेटे यसलाई, आज यसको घमण्ड सबै झारिदिन्छु। गुरु, यो त अन्धी रहेछ। बाक्साले अन्धी भएर के भयो? क्या माल छे, देखिनस्? त्यो त छे गुरु। त्यति भनेर उनीहरू अघि बढ्छन् र यमुना नजिक पुगेर उसलाई जिस्क्याउन थाल्छन् र उनीहरूको नाइके गोरुले यमुनाको हात समात्न जान्छ, जुन पछि आउँदै गरेको यमनले देख्छ, जुन देखेर ऊ कुदेर यमुना भए नजिक पुग्छ। यमन कुदेर आएको देखेर ती जड्या केटाहरू त्यहाँबाट भाग्छन्। यमनसँगै काजल पनि उसलाई खोज्दै बाहिर निस्केकी हुन्छ। यमनले भन्छ, तपाईँलाई ठिक छ? मलाई अन्धी भनेर हेपेको हो, मैले कराटे सबै जानेको छु। जुन सुनेर यमन मन्द मन्द हाँस्छ, तर भित्र कतै मनको कुनै कुनामा ऊ प्रति सहानुभूति मात्र नभई प्रेम समेत जागृत भएको हुन्छ। यमुना आफ्नो बचाउमा केही बोलिरहेकी थिए, जुन यमन चुपचाप सुनिरहेको हुन्छ। यतिकैमा काजल आत्तिँदै यमुनालाई भन्न थाल्छे, सरी यमुना, तँलाई एक्लै छोडेर हामी कता बिजी भयौँ, फेरि त कस्तो के त्यही बसिरहनु पर्छ नि, किन बाहिर निस्केको भन् त? काजल, तँलाई थाहा छ नि मलाई भिडभाड मन पर्दैन भनेर, एकछिन फ्रेस हुन मात्र बाहिर निस्केको यो सब भयो। सरी काजल, मैले सबैलाई डिस्टर्ब गरेँ भन्दै यमुना रुन थाल्छे। काजल उसलाई फकाउँदै आफ्नै साथमा लिएर जान्छे। समीर पनि बाहिर यमन भए नजिकै आउँछ। यतिकैमा पार्टी सकिन्छ। यता यमन भने यमुनालाई सम्झिरहेको हुन्छ। कता कता उसको मनमा यमुनाप्रति माया जागेर आउँछ। यमुनाको बोली, यमुनाको रूप ऊ सम्झिरहन्छ। आँखा नदेख्ने भए पनि यमुनाले बोलेको, उसले गरेको हाउभाउ ऊ सम्झिरहन्छ। यता यमुना भने प्रमोसन पार्टी खराब भएकोमा आफूलाई दोष दिइरहेकी हुन्छ। यता यमनको रात। यमन यतै कतै यमुनाकै यादमा हराइरहेको हुन्छ। अचानक उसको बुबा ऊ नजिकै आउनुहुन्छ। यमन झल्यास झस्किन्छ। ड्याडी तपाईँ? म हेरिरहेको छु छोरा, त केही बेरदेखि बेग्लै भएको छस्। त्यस्तो केही होइन ड्याडी, म पनि तेरो बाउ हुँ, के चलिरहेको छु तेरो मनभित्र मलाई भन्दैनस्? ड्याडी पनि I'm fine dad, त्यस्तो केही छैन क्या, हजुरले बेकारमा टेन्सन लिँदै हुनुहुन्छ। एनिवे, अनि तेरो टुर के हुँदैछ? म सोच्दैछु ड्याडी, केही दिन आफ्नै देश घुमघाम गर्छु। हुन्छ, राम्रोसँग प्लान गर, तर तैँले टुर गएर आएपछि तैँले अफिस हेर्नुपर्छ। हुन्छ ड्याडी, मैले त्यही सोचिरहेको छु। ड्याडी भन्नुहुन्छ, ओके टेक your time छोरा, good night. Good night dad. जब उसको बुबा त्यहाँबाट जान्छन्, यमन फेरि सोच्न थाल्छ। यमुनाकै बारेमा सोच्दै ऊ हराउन थाल्छ, उसलाई याद गर्न थाल्छ। उसको बोली, उसको अनुहार, उसको हरेक कुरा उसलाई याद आइरहेको हुन्छ। यमन सोच्न थाल्छ, त्यति राम्री मान्छे, त्यति राम्रो मिठो बोल्ने, त्यति राम्रो हिँडाइ भएको मान्छेको आँखा चाहिँ के गरी त्यस्तो भयो होला? यस्तै यस्तै सोच्दा सोच्दै यमन निदाउँछ। यता भोलिपल्ट यमुना बगैँचाका फुलहरूमा पानी हालिरहेकी हुन्छ, जुन देखेर काजल यमुनाको काँधमा हात राखेर भन्छ, यी फुल र त उस्तै कोमल सुन्दर, कसैको नजर नलागोस् मेरो साथीमा। जुन सुनेर यमुना मन्द मुस्कुराउँदै भन्छ, त्यो त म छु, तर तँलाई सधैँ दुःख मात्र दिन्छु। जुन सुनेर काजल घुर्की लाउँदै भन्छ, अबदेखि यस्तो कुरा गरिस् भने म तसँग बोल्दिनँ कहिल्यै। काजलको कुरा सुनेर यमुना दिल खोलेर हाँस्छे र काजल पनि यमुनासँगै हाँस्न थाल्छे। यता यमुनाको आमाले खाजा तयार भयो भनेपछि दुवैजना घरभित्र पस्छन्।
यता यमन भने समीरसँग बाहिर कुनै एउटा क्याफेमा बसेर गफ गरिरहेको हुन्छ। हे, के भएको छ यो आजभोलि तँलाई? मान्छे एकातिर अनि तेरो मन भने अर्कैतिर, ठिक त छस् नि यमन? फेरि पनि कतै हराइराखेको यमन समीरको कुराले झसङ्ग हुँदै त्यस्तो केही होइन, सब ठिक छ यार भन्दै जवाफ दिन्छ, जुन सुनेर समीर रिसाएर भन्न थाल्छ, हुन त तैँले मलाई मिल्ने साथी ठानेको भए पो मलाई भन्थिस् त। जुन सुनेर यमन उसलाई फकाउँदै भन्छ, अब त बाहेक मेरो को छ भन् त अर्को साथी? त्यसो भए मलाई किन भन्दैनस् त के भएको छ भनेर? त्यो गएको पार्टीदेखि त पुरै बदलेको छस् यार, मलाई थाहा हुँदैन र? यति सुनेपछि यमन मनमा भएको कुरा खोल्न थाल्छ र भन्छ, I'm in love यार। मुसु मुसु हाँस्दै भन्न थाल्छ। यमनको मुस्कान देखेर समीर सोधिहाल्छ, को हो त्यो केटी भन् त मलाई? यस्तो कुरो अहिलेसम्म तैँले मसँग लुकाएको? त्यही के त, को हो? त्यही यमुना। को यमुना फेरि? बारम्बार भन्दा पनि समीरले केटी नचिनेपछि यमन रिसाउँदै भो छोड्दै त चिन्दिनस् भन्दै उसलाई जड्या साले कम घिसेको भए पो थाहा पाउँथिस् त भनेर गाली गर्न थाल्छ। समीर केही बेर सोचमग्न हुन्छ र त्यो अन्धी केटी कि त्यही हो भनेर यमनलाई सोध्छ, जसको प्रत्युत्तरमा मन्द मुस्कानसहित केवल यमनको टाउको मात्र हलिन्छ र हो भन्ने सङ्केत दिन्छ। जुन देखेर समीर केही खुसी अनि केही गम्भीर हुन्छ, तर साथीलाई खुसी देखेर ऊ पनि खुसी हुन्छ। त्यसपछि यमन समीरलाई पार्टीको फोटो दिलाइदिन अनुरोध गर्छ, जुन समीरको लागि ठुलो कुरा भने थिएन, किनभने विकास समीरको साथी थियो र समीरले नै यमनलाई उक्त पार्टीमा लगेको थियो। केही समयमै विकासलाई फोन गरेर वाट्सएप मार्फत उक्त फोटो मगाउँछ, जहाँ प्रत्येक फोटोमा काजल यमुनाको साथमा हुन्छ, जुन देखेर समीर काजललाई चिन्ने र काजल विकासको गर्लफ्रेन्ड भएकोले यमुनाको सात पुस्ता पत्ता लगाइदिन्छु भनेर समीर यमनलाई विश्वस्त दिलाउँछ, जुन सुनेर यमन धेरै खुसी हुन्छ र समीरलाई thank you यार भन्दै जोरले अँगालो मार्छ र समीर पनि उसको खुसी देखेर खुसी हुन्छ। समीर पनि विकासको मद्दतबाट यमुनाको ठेगाना लिन्छ र यमनलाई फोन गर्छ। समीरको कलको घन्टी पहिलो घन्टी बज्दै यमनले फोन उठाउँछ। भन् त, तेरो लागि खुसीको खबर छ साथी, बेलुका पार्टी दिने भए मात्र भन्छु। के यमुनाको ठेगाना पत्ता लाग्यो र? भन् त प्लिज। हेर त तडपेको भन्दै समीर यमनलाई उसको ठेगाना भन्छ, जुन सुनेर यमन अति धेरै खुसी हुन्छ र मोबाइललाई चुम्न थाल्छ र तत्काल घरबाट बाहिर समीरलाई भेट्न निस्कन्छ, जुन उसको आमाले हेरिरहेकी हुन्छन्। आफ्नो छोरा खुसी देखेर यमनको आमा पनि धेरै खुसी हुन्छन्। रातको समय यमुना आमालाई सोध्छे, आमा यो संसार कस्तो छ? यमुनाको प्रश्नले आमाको गह भरिएर आउँछ र भन्न थाल्छिन्, यो संसार सोचे भन्दा पनि कुरूप छ छोरी। यहाँ लोभ, ईर्ष्या, पाप, घमण्ड जहीँ तहीँ छ। ठिक भयो छोरी, तैँले जन्मेदेखि आँखा देखिनस्। यहाँ सबै छल गर्ने मात्र छन् छोरी। के सबै त्यस्तै मात्रै छन् त आमा? बाबा, काजल, तपाईँ अनि धेरै हुनुहुन्छ त यो संसारमा, केही व्यक्ति छोडेर छोरी। काजल त भन्थे यो संसार एकदम सुन्दर छ भनेर, जहाँ केवल माया प्रेम बाहेक केही छैन। के त्यो गलत हो त आमा? यमुनाले नदेख्ने आँसु पछ्यौरीले पुस्दै आमा भन्छन्, होइन, तँलाई सुत्नु पर्दैन, जहिले के के सोधिराख्छस् भने। भन्नु न आमा। सुत्न, भोलि कुरा गरौँ न छोरी। जहिले केही सोध्यो कि सुत भन्नुहुन्छ आमा। रात छिप्पिसक्यो क्या छोरी, सुत्न। अब म अन्धीलाई के रात के बिहान, तपाईँ सुत्नु, म एकछिनपछि सुत्छु। सुत्ने फेरि धेरै सोच्ने होइन त्यहाँ। हस् आमा, म सुत्छु। आमा गएपछि यमुना आमाको र काजलको कुराहरू सम्झिन थाल्छिन्, जहाँ काजलले भनेको सुन्दर संसारको आफ्नो अन्धो आँखाले परिकल्पना गर्न थाल्छिन् र थाहै नपाई कतिखेर निदाउँछिन्। यता समीर र यमन गफ गरिरहेका हुन्छन्। समीरले भन्छ, यमुनासँग तेरो नजिकता बढाउन एउटा प्लान छ मसँग, सुन्छस्? यमन भन्छ, के प्लान हो भन् त?
यमुना जहिले बिहान ठिक 7 बजे अनाथ र अन्धो बालबच्चाहरूको सेल्टरमा जान्छे र काजलले उसलाई स्कुटीमा पुर्याउँछे र लिन आउँछे। अनि भन्न कसरी म उसको नजिक हुन सक्छु? समीर भन्छ, भन्दैछु त, नआत्तिन, त्यो मास्टर प्लान हो के। म काजलको स्कुटी पङ्चर गरिदिन्छु, त्यसपछि त अटोमा उसलाई पुर्याउन जा। भागसाला, अनि अटो चाहिँ कसले कुदाउँछ, तेरो बाउ आउँछन् त्यहाँ? समीर भन्छ, त कार चलाउनेलाई अटो सिक्न कति बेर लाग्छ र? यमन, प्लान त तेरो ठिक छ यार, तर। समीर, तर सर म केही जान्दिनँ, एउटा अटो भाडामा लिन जाम हिँड। समीरले बनाएको प्लान केही हदसम्म यमनलाई ठिक लाग्छ र दुवैजना अटो भाडाको लागि कुरा गर्न जान्छन्। यो प्लान कतिको सफल हुन्छ या फेल हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यमुनाको मोबाइलमा फोनको घन्टी बज्छ। यमुना, हेलो, म काजल, हेर्न मेरो स्कुटी पङ्चर भयो, तँलाई लिन आउन सक्दिनँ, आजलाई अटो सिटीमा जान ल। ला हो र, सक्छस् नि, नत्र म लिन आउँछु तँलाई। यमुना भन्छन्, पर्दैन, म जान्छु अटोमा। Kajal, okay bye bye, take care. समीरले आफ्नो काम बखुबी निभाएको हुन्छ। अब यसपछि अगाडि भने यमन आफै लागिनुपर्ने हुन्छ र प्लान अनुसार यमन अटो लिएर यमुनाको नजिक पुग्छ। यमन केही समय बस यमुनालाई नै हेरिरहन्छ र अचानक झस्किँदै यमुनालाई अटो चाहिन्छ म्याम भन्दै सोध्छ। यमुनाले पनि अटो आवश्यक भएकोले आफ्नो जाने स्थानबारे जानकारी गराउँछ र उक्त अटोमा सवार हुन्छ। यमन अटोको भित्री भागमा रहेको सिसालाई यमुना लक्षित गर्दै सोध्छ, म्याम हजुर कहाँसम्म जानुहुन्छ? यमुना, ब्लाइन्ड सेन्टर। त्यहाँसम्म गएको कति हो भाडा? यमन, जति रेट छ त्यति दिनु न। यमुना, म पहिलोचोटि अटो चढ्दैछु, मलाई कति भाडा हो खासै थाहा भएन। यमन, हुन्छ म्याम, म लागेको ल्याउँला नि। यमुना, हस्। यमन, एउटा कुरा सोधौँ म्याम? यमुना, के कुरा हो सोध्नु न। हजुर कुनै परीभन्दा कम हुनुहुन्न। जुन सुनेर यमुना हाँस्दै जवाफ दिन्छन्, त्यो मलाई पनि थाहा छ, तर रूपको के छ र, उमेर हुन्जेल त हो, मान्छेको व्यवहार राम्रो हुनुपर्छ। हुन त तपाईँलाई देख्न त सक्दिनँ, तर तपाईँको बोली मलाई राम्रो लाग्यो अनि व्यवहार पनि। यमन, धन्यवाद म्याम। हजुर सेल्टर सधैँ जानुहुन्छ? यमुना, हजुर, त्यहाँका बालबच्चाहरू मलाई सधैँ पर्खेर बसिरहेका हुन्छन्। न त उनीहरू मलाई देख्न सक्छन् न त म उनीहरूलाई, तर किन हो त्यहाँ पुगेपछि एकछिन म आफैलाई भुल्छु। यमन, हजुरको मन कति सफा छ, जुन आँखा देख्नेहरूको पनि छैन। यमुना, धन्यवाद, हजुरको मन पनि सफा छ। बस जीवनमा एउटै लक्ष्य छ, एक दिन आफ्नै अनाथ तथा म जस्तै अन्धो बालबच्चाहरूको लागि सेल्टर खोल्न सकौँ र बाँकी रहेको जीवन उनीहरूसँगै बिताउन सकौँ। यमन, भगवान्ले हजुरको इच्छा अवश्य पुरा गर्नेछन् म्याम। यमुना, हेरौँ के हुन्छ, सोचेको सबै कसको पो पुगेको हुन्छ र यहाँ। यमन, निस्वार्थ भावनाले गरेको इच्छा अवश्य पुरा हुन्छ म्याम। म हजुरलाई एउटा कुरा सोध्न सक्छु? यमुना भन्छ, हजुर सोध्नुहोस् न। यमन, बिहेबारे के सोच्नु भएको छ हजुरले? यमनको यो प्रश्नमा भने यमुना जोरले हाँस्छिन् र केही छेडमै फेरि भावुक हुँदै भन्छिन्, रहर नभएको होइन सर, तर म जस्तो अन्धीसँग कसले पो बिहे गर्छ र? यति भनेर फेरि हाँस्छिन् र यमनलाई के तपाईँ गर्नुहुन्छ मसँग बिहे भन्दै जिस्केर सोध्छिन्। यमन एकछिन अक्क न बक्क हुन्छ र केही बोल्नुभन्दा अगाडि नै यमुना भन्छिन्, इच्छा हर कोहीको पुरा हुँदैन। यत्तिकैमा सेल्टर आइपुग्छ र यमन त्यहाँ अटो रोकिदिन्छ। म्याम हजुरको सेल्टर आइपुग्यो। यमुना फेरि भेटौँला भन्दै सेल्टरभित्र प्रवेश गर्छिन्, जहाँ उसलाई सेल्टरका बालबच्चाहरूले घेर्न थाल्छन्, जुन यमन बाहिरै बसेर हेरिरहेको हुन्छ। प्लानिङ गरे अनुसार यमन यमुनाको नजिक त पुग्छ, तर उसको करिब भने अझै पुग्न सकेको हुँदैन। समीर, के के भयो भन्न? यमन, उसको बारेमा केही जान्ने मौका त पाएँ, तर अझै उसको नजिक पुग्न र उसलाई महसुस गर्न चाहन्छु यार। समीर, त टेन्सन नलिन यार, बस म माथि भरोसा राख, यमुना तेरो नै हो। यत्तिकैमा यमनको बाबाको फोन आउँछ। यमन, हेलो ड्याड। बुबा, कता छ छोरा, फोनसोन पनि गर्दिनस् त? यमन भन्छ, बाबा नेपालमै छु। बाबा हाँस्दै, त्यो त मलाई पनि थाहा छ, एनिवे बेला बेला फोन त गर्ने गर, तेरो आमा चिन्ताले मर्न आँटिसकी। Yaman, sorry dad, I will meet you soon, bye. बाबाले भन्नुहुन्छ, बाई छोरा, take care, see you soon. Phone राखेसँगै यमन यमुनाको सेल्टर होम खोल्ने कुरा सम्झन्छ।
त्यो सँगसँगै आफ्नो ड्याडको कुरा पनि ऊ सम्झन्छ, जहाँ उसको ड्याडीले तिमी के गर्ने सोचिराखेका छौ भन्ने कुरा, जहाँ अब यमनको लक्ष्य भनेको नै यमुनाको लक्ष्य हुन पुग्छ, जसको लागि ऊ बुबासँग भेटेर यस विषयमा कुरा गर्न चाहन्छ। बेलुकाको खाना खाने क्रममा यमुना भन्छिन्, आमा आज मैले एउटा सफा मन भएको अटोवाला भेटेँ। पहिलो भेटमै मान्छे खराब वा सही छुट्याउन गाह्रो हुन्छ छोरी, त्यसमाथि तिमी आँखा देख्दिनौ, बोलेकै भरमा मान्छे ठिक भन्न पनि त मिल्दैन। आमा म आँखा त देख्दिनँ, तर त्यो मान्छे चाहिँ मलाई असल नै लाग्यो। ल ल अब म के भनौँ त। यसैबीच काजल आइपुग्छे। होइन आमा, छोरीको के खासको चल्दैछ यहाँ, मलाई भन्न मिल्छ होला? हाम्रो यस्तै हो, तिम्रो साथीको प्रश्न कहिले सकिँदैन अनि म त्यसको जवाफ दिएर कहिले सक्दिनँ। सरी यमुना, हेर्न एक्कासी स्कुटी पङ्चर भयो, तँलाई कुनै अप्ठ्यारो त भएन नि है? अह, एउटा असल अटोवाला भेटेँ, उसले सकुशल मलाई त्यहाँ पुर्याइदियो। जुन सुनेर काजल यमुनालाई जिस्काउँदै भन्छ, को अटोवाला हो त्यस्तो? जसको प्रत्युत्तरमा यमुना खोइ को हो भनेर जवाफ दिन्छ। यसैबीच यमुनाको आमा पनि हामी आमा छोरी त्यही अटोवालाको कुरा नै गर्दै थियौँ भनेर भन्छन्। खाना थपौँ? यमुनाको आमाले सोध्छिन्। भयो पुग्यो आमा, काजललाई खाना पस्किनुहोस् न। भयो पर्दैन आन्टी, म खाएर आएको, एउटा खुसीको खबर लिएर आएको छु। भोलि मेरो इन्गेजमेन्ट छ विकाससँग साइनो पार्टी प्यालेसमा। Wow, congratulation Kajal. Aunty हजुर पनि आउनु ल, बेलुका 6 बजे म कुरेर बस्छु। भोलि त सरी काजल, म नभए पनि यमुना चाहिँ पक्का आउँछ, मेरो आशीर्वाद छ तिमीहरूलाई, तर बिहेमा चाहिँ पक्का आउँछु है। हस् आन्टी, अहिले म जान्छु, बस यति भन्न आएको। एकछिन त बस काजल। सरी आन्टी, कति काम छ। यमुना त आइज नै जसरी नि, फेरि भोलि अन्त्य बिजी भए भन्न पाइँदैन नि। बाई आन्टी, बाई यमुना, तँलाई भोलि भेट्छु ल, बाई बाई। काजल गएको केही समय पश्चात आमा केही भावुक हुँदै भन्छन्, सँगैको साथीको बिहे भयो तर। जुन सुनेर भावुक भएको आमालाई यमुना सम्झाउँदै भन्छन्, हजुर चिन्ता नलिनुहोस् न आमा, जोडी माथिबाट नै बनेर आएको हुन्छ। यदि मेरो भाग्यमा बिहे लेखिएको छ भने अवश्य हुन्छ, नत्र हुँदैन। फेरि मलाई यो बिहे गर्न मन नै छैन आमा, म त हजुरसँगै बस्न चाहन्छु अनि एउटा सेल्टर खोलेर अनाथ असहाय बालबालिकाको सेवा गर्न चाहन्छु। यमुनाको कुरा सुनेर आमा आँखाको आँसु पुस्दै छोरी यमुनालाई जोरले अङ्कमाल गर्छिन्। यता यमुना काजलको इन्गेजमेन्टको लागि तयार भएर घरको गेट बाहिर अटो पर्खेर बसिरहेकी हुन्छ, जहाँ यमन अटो लिएर उसको सामु आउँछ र फेरि उसलाई हेरेर एकछिन टोलाउँछ। यमन, हजुर अटो चाहिन्छ म्याम? यमुना, हजुर तपाईँ अस्ति मलाई सेल्टर छोड्ने होइन र तपाईँ? यमन, हजुर आँखा नभए पनि मान्छे चिन्नु हुँदो रहेछ, आज कहाँसम्म जानुहुन्छ नि? यमुना अटोमा बस्दै, मलाई साइनो पार्टी प्यालेससम्म छोडिदिनु न, अनि मेरो नाम यमुना हो, मलाई मेम नभन्नु होला है। यमन, मेरो काम नै यही हो, सवारीलाई उसको गन्तव्यसम्म छोड्ने। यमुना, हजुरको नाम भन्न मिल्छ होला? यमन, किन नमिल्नु नि, मेरो नाम यमन हो म्याम। यमुना, फेरि म्याम? यमन, सरी सरी यमुनाजी, हजुर एउटा कुरा भनौँ? यमुना, आज म साह्रै राम्री देखिएको छु होइन? जुन कुरा सुनेर यमन पनि हाँस्न थाल्छ र यमनसँगै यमुना पनि। यमन उसलाई आफ्नो वास्तविक भन्नेवाला हुन्छ, तर धनीहरू स्वार्थी हुने र आफूलाई मन नपर्ने भनेपछि यमन मौन नै रहन्छ। कुरै कुरामा साइनो पार्टी प्यालेस आइपुग्छ। हाँस्दै गरेकी यमुना केही चुप हुन्छन्। सायद योपालि भने यमुनालाई पनि बाटो केही छोटो भएको थियो। कुनै व्यक्तिसँग यसरी ऊ कहिले खुलेर बोलेकी थिएन। यमुना भाडा दिँदै, हजुरको फोन नम्बर दिन मिल्छ? यमन, जुन सुनेर ऊ धेरै खुसी हुन्छ र तत्काल आफ्नो फोन नम्बर दिन्छ र यमुना त्यहाँबाट प्यालेसतिर अघि बढ्छ, जहाँ यमन भने उसलाई हेरिरहन्छ। तर यो पालि भने केही पर पुगेपछि यमुना पनि एकपटक मुस्कुराउँदै पछाडि फर्किएर यमन भएतिर हेर्छे र अघि बढ्छे। यमनको लागि यो पल जीवनको सबैभन्दा मिठो पल हुन्छ र यमुना ओझेल नहुन्जेल उसलाई हेरिरहन्छ। यमनको यमुनालाई पाउने चाहना र यमुनाको मायाको रङमा डुब्ने चाहना कता कता पुरा हुन्छ जस्तो देखिन्छ।
तर उनीहरूको भाग्यमा के लेखिएको छ त्यो भने हेर्न बाँकी नै छ। यमुना पार्टीभित्र प्रवेश त गर्छिन्, तर केवल आफ्नो शरीर लिएर, मन भने यतै यतै बाहिर छोडे जस्तो, जहाँ उसको दिमागमा समेत यमन खेल्न थालिसकेको हुन्छ। काजल यमुनालाई देख्न साथ जोरले अङ्कमाल गर्छिन्, जहाँ समीर पनि त्यही पार्टीमा हुन्छ। यमुना देखेर त्यहाँ हर कोही चकित हुन्छन्। वास्तवमै यमुना निकै सुन्दर देखिएकी हुन्छ। लगभग एक घण्टाको बसाइपछि यमुना काजलसँग घर फर्किने कुरा गर्छिन्, जहाँ काजल एक व्यक्तिलाई यमुनालाई घरसम्म छोडिदिन अनुरोध गर्छिन्। तर यमुना आफू अटोमा जाने र आफूसँग भएको नम्बरमा कल गर्छिन्, जुन नम्बर यमनको हुन्छ, जो बाहिर उसलाई कुरेर बसिरहेको हुन्छ। काजल यमुनालाई अटोसम्म छोडिदिन जान्छिन्, जहाँ काजलले यमनलाई देख्छिन् र झस्किँदै प्रश्न सोध्छिन्, तपाईँ? जसमा यमनको छोटो जवाफ हुन्छ, हजुर। उनीहरू बीचको यो कुरा सुनेर यमुना तपाईँहरू एकअर्कालाई पहिलेदेखि नै चिन्नुहुन्छ भनेर प्रश्न सोध्छिन्, जहाँ काजल यमुनासँग भएको घटनाबारे जिकिर गर्दै उसलाई बचाउने यमन नै हो, त्यही व्यक्ति भएको बताउँछिन्, जुन सुनेर यमुनालाई ठुलो ग्लानी हुन्छ र धन्यवाद दिनुपर्नेमा बरु उल्टै के के भनी बसेकोमा भावुक हुँदै यमनसँग माफी माग्छिन्। तर यमन भने उसलाई उदास देख्न चाहँदैन थियो र आफूलाई लज्जित नपार्न अनुरोध गर्छ। यमनको स्वभाव काजललाई पनि केही मनपर्छ र पूर्ण विश्वासका साथ उसलाई घर छोडिदिन अनुरोध गर्छिन्। अटो अगाडि बढ्छ, जहाँ आधा बाटोसम्म यमुना मौन नै रहन्छे र यमन पनि आफ्नो अगाडिपट्टि रहेको सिसामा यमुनालाई बेला बेला हेरिरहन्छ, जहाँ यमुनाको आँखाबाट आँसु बगिरहेको हुन्छ। एक्कासी यमुना कुद्दै गरेको अटो रोक्न लगाउँछिन्। यमन उक्त अटो रोकेर साइड लगाउँछ र यमुना त्यस अटोबाट बाहिर निस्किन्छन्, जुन देखेर यमन उसको नजिक पुगेर उसको काँधमा हात राख्न खोज्छ तर सक्दैन। केवल के भयो यमुनाजी भनेर सोध्छ र यमुना बस मौन रहन्छे। एक्कासी यमुनामा आएको परिवर्तनले यमन केही डराउँदै सोध्छ, हजुरलाई ठिक त छ? योपालि भने यमुनाको आँखा आँसुले टिलपिल भएको हुन्छ। ऊ केही नबोली यमनलाई जोरले अँगालोमा भेट्छे, जसको कम्पन यमनको शरीरभरि हुन थाल्छ। दुवैजना केही समय मौन नै रहन्छन्। हजुरलाई ठिक त छ यमुनाजी? मलाई थाहा छैन मलाई के भएको छ, तर किन हो तपाईंप्रति एक्कासी धेरै माया लागेर आयो। यति भनेर ऊ यमनबाट अलग हुन्छ, जहाँ यमन मौन नै रहन्छ, तर भित्री मन खुसीले नाचिरहेको हुन्छ उसको। यता यमुनामा केही लज्जाभाव प्रष्ट देखिन्थ्यो। अटो फेरि स्टार्ट हुन्छ र अगाडि बढ्छ, जहाँ फेरि दुवै मौन नै रहन्छन्। अटो यमुनाको घर अगाडि रोकिन्छ र चुपचाप घरभित्र प्रवेश गर्छिन् यमुना। यमन उसलाई हेरिरहेको हुन्छ। सायद यो प्रेमको सुरुवात थियो, तर अन्त्य त केवल भाग्यले मात्र तय गर्ने गर्दछ र यिनीहरूको भाग्यमा भने के लेखिएको छ त्यो भने हेर्न बाँकी नै छ।
यति बेला हामी कथाकार बसन्त खड्काद्वारा लिखित प्रेम कथा मायाको रङ्ग वाचन गरिरहेका छौँ र आज हामीले कथाको भाग एक वाचन गऱ्यौँ। कथा के कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला र यस कथाको अर्को भाग सुन्नको लागि र यस्तै यस्तै अन्य थुप्रै कथाहरू सुन्नको लागि यस युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला र साथसाथै यो भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, यहाँहरूको दिन शुभ रहोस्।